नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरू म तपाईहरुलाई बताउँछु तपाईहरु कसरी आफ्नो ब्लक भएको फेसबुक एकाउन्टलाई फेरि पनि कसरी रिइनेबल गर्ने, फेरि पनि त्यो एकाउन्टलाई कसरी चालु गर्ने। जस्तै कि साथीहरू तपाईहरुको कुनै फेसबुक एकाउन्ट छ र त्यो फेसबुक एकाउन्ट तपाईहरु जब खोल्न जानुहुन्छ आफ्नो फेसबुक एपमा अथवा कुनै ब्राउजरमा र त्यहाँनिर तपाईहरुलाई देखाउँछ यो Facebook account is temporary block अथवा डिसेबल भनेर देखाउँछ। अब यो केसमा तपाईहरुले त्यस्तो टाइपको डिसेबल भएको फेसबुक एकाउन्टलाई फेरि पनि कसरी रिइनेबल गर्ने, यसकै साथीहरू यहाँनिर म तपाईहरुलाई प्रपर जानकारी दिन गइरहेको छु। यो ट्रिक साथीहरू 100% काम गर्छ यदि मैले भनेको कुराहरूलाई तपाईहरुले राम्रोसँग फलो गर्नुभयो भने। र आउनुस् आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि यदि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियोहरू फेरि पनि हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र तल आएर साथीहरू तपाईहरु यहाँनिर एउटा कमेन्ट गर्नुहोस्, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो अथवा यो भिडियोमा तपाईहरुले कुनै कुरा बुझ्नु भएको छैन, कुनै क्वेसन छ भने तपाईहरुले तल मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरु पर्सनली मसँग च्याट गर्न चाहनुहुन्छ, मलाई कुनै प्रब्लम छ त्यसको सल्युसन चाहनुहुन्छ, मलाई मेसेज गर्न चाहनुहुन्छ भने तपाईहरुले मलाई इन्स्टाग्राममा फलो गरेर त्यहाँनिर मलाई मेसेज गर्न सक्नुहुन्छ। अब सर्वप्रथम त साथीहरू तपाईहरुलाई यहाँनिर म भन्छु तपाईको फेसबुक आइडी किन र कसरी डिसेबल हुन्छ। जस्तै कि मैले धेरैजनालाई हेरेको छु आफ्नै फेसबुक आइडीमा कुनै पनि मुभीलाई इन्टरनेटबाट डाउनलोड गरेर अपलोड गरिदिन्छ, डाइरेक्ट आफ्नै फेसबुक आइडीमा अपलोड गरिदिनुहुन्छ। अब यो केसमा पनि के हुन्छ भने तपाईको फेसबुक आइडीलाई ब्लक गरिदिन्छ। र मैले धेरैजनालाई के हेरेको छु भने कसैलाई पनि गाली गरिदिने फेसबुकमा कमेन्टमा अथवा मेसेजमै नराम्रो कुराहरू पठाइदिने, नराम्रो फोटोहरू, छाडा फोटोहरू, ग्रुपमा छाडा कुराहरू लेखिदिने, छाडा फोटोहरू अपलोड गरिदिने। यदि तपाईहरुले यस्तो टाइपको काम गर्नुहुन्छ भने फेसबुकले केही पनि हेर्दैन, तपाईको त्यो फेसबुक आइडीलाई सिधै ब्लक गरिदिन्छ। तर साथीहरू त्यस्तो टाइपको जुन ब्लक भएको एकाउन्ट हुन्छ, त्यस्तो टाइपको ब्लक भएको एकाउन्टलाई तपाईले सजिलैसँग फेरि पनि इनेबल गर्न सक्नुहुन्छ, फेरि पनि चालु गर्न सक्नुहुन्छ। जस्ट फेसबुकलाई तपाईलाई एउटा सानो रिक्वेस्ट गर्नुपर्छ। अब यो रिक्वेस्ट गर्न धेरै नै सजिलो छ। अब यहाँनिर तपाईहरु यदि कम्प्युटरबाट हुनुहुन्छ भने आफ्नो फेभरेट ब्राउजर खोल्नुहोस्, मोबाइलबाट हुनुहुन्छ भने क्रोम अथवा तपाईलाई कुन ब्राउजर मनपर्छ त्यो ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलेर साथीहरू तपाईहरु गुगलमा जानुहोस् र गुगलमा तपाईहरु यहाँनिर सर्च गर्नुहोस् Facebook help center. Facebook help center लेखेर यहाँनिर सर्च गर्नुहोस् र फर्स्टमै तपाईहरुले फेसबुक हेल्प सेन्टरको लिङ्क पाउनुहुन्छ। यो लिङ्कमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईहरु यहाँनिर के लेख्नुहोस् भने my personal Facebook account is disable. तपाईहरु यहाँनिर my personal Facebook account is disable लेखेर सर्च गर्नुहोस् र फर्स्टमै तपाईहरुलाई एउटा अप्सन देखाउँछ my Facebook account is disable भन्ने। यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि एउटा रिक्वेस्ट पठाउने पेज खुलिहाल्छ। अब यसमा तपाईहरु यहाँनिर सिम्पली तल गर्नुहोस् र यसमा तपाईहरुलाई केही कुरा लेखेको हुन्छ, तपाईहरु यसलाई पढ्न चाहनुहुन्छ भने तपाईहरुले पढ्न पनि सक्नुहुन्छ। नभए साथीहरू तपाईहरु यहाँनिर तल गर्नुभयो भने तल तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ please use this form to request a review भन्ने। यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यसमा तपाईहरुलाई सम्पूर्ण इन्फर्मेसनहरू दिनुपर्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा यस्तो पेज खुल्छ। अब यहाँनिर तपाईहरु के गर्नुहोस् भने यहाँनिर तपाईहरु लगइन इमेल एड्रेसमा तपाईहरु यहाँनिर आफ्नो इमेल एड्रेस दिनुहोस् अथवा तपाईहरु आफ्नो नम्बर दिनुहोस्। तपाईहरुले जुन फेसबुक आइडी तपाईको डिसेबल भएको छ त्यो फेसबुक आइडीको इमेल एड्रेस र त्यो फेसबुक आइडीको नम्बर दिनुहोस्। यदि तपाईसँग त्यसको फेसबुक आइडीको इमेल एड्रेस अथवा नम्बर छैन भने यो अवस्थामा यो काम गर्दैन। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु नाम दिनुहोस्, कुन नामको थियो तपाईको त्यो फेसबुक आइडी, यो दुईटा कुरा तपाईलाई यहाँनिर दिनुपर्छ। जस्तै कि तपाईले आफ्नो इमेल आइडी दिनुभयो भने तपाईको इमेल आइडीमा एउटा इमेल आउँछ, त्यहाँनिर तपाईहरु यदि तपाईको सम्पूर्ण कुरा ठिक छ, सबै कुरा ठिक छ भने फेसबुकले तपाईलाई एकचोटिको लागि चान्स दिन्छ र तपाईको एकाउन्टलाई फेरि पनि रिइनेबल गरिदिन्छ। तपाईलाई एउटा लिङ्क पठाउँछ, त्यो लिङ्कमा जानुभयो भने त्यहाँनिर तपाईहरुलाई तपाईको आइडेन्टिटीहरू भेरिफाई गर्न भन्छ। त्यो सबै कुरा गर्नुभयो भने तपाईको एकाउन्ट यहाँनिर सजिलैसँग रिइनेबल गरिहाल्छ। यदि तपाईले मोबाइल नम्बर दिनुभयो भने मोबाइल नम्बरमा एउटा मेसेज आउँछ। यो सब कुरा तपाईले सबमिट गरिसकेपछि, यो सबै कुरा हालिसकेपछि यहाँनिर तपाईलाई एउटा डकुमेन्ट पनि हाल्नुपर्छ। र यहाँनिर तपाईहरु के ध्यान दिनुहोस् भने साथीहरु तपाईसँग नागरिकता छ भने नागरिकतालाई स्क्यान गरेर अगाडि पछाडिको स्क्यान गरेर राख्नुहोस्, अथवा तपाईसँग लाइसेन्स छ भने लाइसेन्सलाई पनि युज गर्न सक्नुहुन्छ, स्क्यान गरेर पासपोर्टलाई पनि युज गर्न सक्नुहुन्छ। यो सब कुरा त साथीहरु तपाईलाई यहाँनिर हाल्नुपर्छ, एट्याच गरेर पठाउनुपर्छ फेसबुकलाई। अब यहाँनिर म के गर्छु भने यहाँनिर एउटा एट्याचमेन्टको साइन छ, यो आइडी भन्ने यो अप्सनमा एकचोटि यसरी टच गर्छु र यहाँनिर म आफ्नो मोबाइल फोनबाट म आफ्नो त्यो डकुमेन्ट चुज गरिहाल्छु। जस्तै कि यहाँनिर म आफ्नो नागरिकता चुज गर्छु।
र यहाँनिर म डाउन गरिदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो सम्पूर्ण कुरा सेटअप भइसक्यो। अब सिम्पली साथीहरू तपाईहरु यहाँनिर सेन्ड गरिदिनु भयो भने यहाँनिर तपाईहरुको सम्पूर्ण काम सकिहाल्यो। अब तपाईहरुलाई 24 घण्टाभित्र फेसबुकबाट एउटा इमेल आउँछ। यदि तपाईहरुले दिनुभएको सम्पूर्ण कुराहरू ठिक छ भने सजिलैसँग तपाईको फेसबुक एकाउन्ट रिकभरी भइहाल्छ, रिइनेबल भइहाल्छ। यदि तपाईहरुको कुनै फेसबुक एकाउन्टमा कुनै प्रब्लम छ, तपाईले कुनै नराम्रो काण्ड गर्नुभएको छ भने यो अवस्थामा तपाईको त्यो फेसबुक एकाउन्ट रिइनेबल हुँदैन र त्यहाँनिर फेसबुकले तपाईलाई कारण पनि भनिदिन्छ, यो कारणले म तपाईको फेसबुक एकाउन्टलाई रिइनेबल गर्न सक्दिनँ भनेर। र यो भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।